म अरू धेरै व्याख्या गर्न चाहँदैन। एकपक्षीय रूपमा तोकिएका 39वटा स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराउनु पर्ने प्रावधान हटाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयले मापदण्ड तोकी स्वीकृत गरेका र यस मन्त्रालयमा सूचीकृत भएका जुनसुकै स्वास्थ्य संस्था मार्फत गरिने स्वास्थ्य जाँच मान्य हुने व्यवस्था लागू गर्ने। 2 स्वास्थ्य परीक्षणका लागि श्रमिकलाई अनलाइन प्रणालीमा दर्ता गर्न भनी अवैध रूपमा माइग्राम्सका नाममा प्रति व्यक्ति 1 पोइन्ट प्रति व्यक्ति 125 रिङ्गेटका दरले असुल गर्दै आइरहेको कार्य पनि पूर्ण रूपमा नाजायज र गैर कानुन भएकोले उक्त शुल्क उठाउने कार्य तत्कालै खारिज गर्ने। 3 मलेसिया जाने श्रमिकहरूको पासपोर्ट सङ्कलन गरी मलेसियन दूतावाससम्म पुर्याउनका लागि वान स्टेप सेन्टर OSC भनी संस्था खडा गरी प्रति कामदार रु 2800 र थप मुआका शुल्क तत्कालै र थप मुआका शुल्क तत्कालै खारेज गरी उक्त संस्था खारिज गर्ने। 4 माइग्रेसन सेक्युरिटी क्लियरेन्सका नाममा GSC service Nepal प्राली भन्ने संस्था खडा गरी कामदारको सेक्युरिटी क्लियरेन्स गरे बापत प्रति कामदार उठाइ आएको 3200 र थप मुआका शुल्क खारिज गर्ने। 5 भिसा शुल्क 700 रुपियाँ मात्रै लाग्नेमा VLN Nepal private limited भन्ने संस्था खडा गरी अनलाइन सफ्टवेयर मार्फत कामदारको भिसा प्रोसेसिङ गर्न भनी उक्त संस्था मार्फत रु 3200 असुल गर्ने कार्य समेत नाजायज भएकोले उक्त शुल्क समेत खारिज गर्ने। भिसा शुल्क बाहेकको अरू अनुचित शुल्क खारिज गर्ने गरी निर्णय गरिएको छ र यसको लागि पहल परराष्ट्र मन्त्रालय मार्फत कूटनैतिक हिसाबले पहल गर्ने, यसलाई लागू गराउनको लागि मलेसियन सरकारलाई अनुरोध गर्ने। मलेसियन सरकारमा एउटा नयाँ परिवर्तन देखा परेको छ। महाथिर मोहम्मद जो मलेसियाको निर्माता हुनुहुन्छ, मलेसियाको जीवनलाई समृद्ध बनाउनको लागि, एउटा उन्नत मलेसिया बनाउनको लागि महाथिर मोहम्मदको ऐतिहासिक भूमिका छ। एउटा ऐतिहासिक भूमिका निर्वाह गर्नुभएको सम्माननीय महाथिर मोहम्मद मलेसिया निर्माणमा जसको एउटा लामो इतिहास छ, उहाँ मलेसिया सरकारको सम्माननीय प्रधानमन्त्रीको रूपमा पुनः जिम्मेवारी सम्हाल्नु भएको छ। एउटा अत्यन्तै स्वच्छ छवि, ऐतिहासिक व्यक्तित्व, मलेसियाको निर्माता, आधुनिक मलेसियाको निर्माता मोहम्मद महाथिर सामान्य प्रधानमन्त्री बन्नुभएको यो सुखद क्षणमा नेपालका श्रमिकहरू, नेपालका गरिब युवाहरू जसले मलेसिया रोजगारीमा जाँदा जुन प्रकारले अवाञ्छित, अनुचित, गैरकानुनी ढङ्गले शुल्क तिर्न बेहोर्न विवश भइरहेका छन्, यो प्रकारको कठिनाइलाई हटाउनको लागि अवश्य नयाँ सरकारले पहल गर्नेछ। अवश्य नयाँ सरकारले यो कामको लागि गम्भीरता साथ नेपाल र नेपाली युवाहरूको पक्षमा सहयोग गर्नेछ भन्ने हाम्रो अपेक्षा समेत पनि यसमा जोडिएको छ। हामी श्रम मन्त्रालयको तर्फबाट यही अपेक्षाका साथ परराष्ट्र मन्त्रालय मार्फत यो निर्णयलाई लागू गर्नको लागि, कूटनैतिक पहल गर्नको लागि हामीले पत्र पठाएका छौँ, अनुरोध गरेका छौँ। मैले अहिले पत्रकार साथीहरूको बिचमा यति राख्छु र बाँकी केही कुराहरू थप यहाँहरूले राख्नुभयो भने थप सचिवज्यू पनि हुनुहुन्छ, यसलाई थप प्रष्ट पारिनेछ।